हामीले सोचेर त्यो एप्रोच गरेर हाम्रो तर्फबाट त्यो क्रमिक रूपमा हुँदै गयो। हामीले लिएपछि अरू प्रडक्ट पनि थपिँदै गयो र अब त धनगढी पनि विस्तार भयो, सडक विस्तार भयो। हर हिसाबले धनगढीमा अब गाडी भनेको त अब काउन्टै गर्न नसक्ने जस्तो भइसकेको छ। धेरै ठुलो इन्डस्ट्री छैन अहिले पनि धनगढीमा, त्यही पनि एउटा साइजेबल त छ, अलिकति राम्रै खालको छ। र हुन्डाई मैले पनि एउटा एक्सपिरियन्स के गरिरहेको छु भने लक्ष्मी इन्टरकन्टिनेन्टल जो एकदम प्रोफेसनल ग्रुप छ र एकदम त्यो हुन्डाईको जो अन्तर्राष्ट्रिय मापदण्ड अप्नाएर उहाँहरूले सोरुम भनौँ, सबै सर्भिस सेन्टरहरू सबै कुरा गर्नुहुन्छ। त्यही कारणले यो कम्पनीमा चाहिँ मैले पनि एज अ डिलर यो सुदूरपश्चिमाञ्चलको लागि धनगढीलाई गर्नु पाउँदा मलाई पनि धेरै खुसी लाग्छ, धेरै सिक्न पाइन्छ। हाम्रो कति स्टाफहरू मार्केटिङका होस्, सेल्सका होस्, सर्भिसका होस्, मेकानिकहरू चाहिँ धेरै ट्रेनिङ पनि लिइसकेका छन्, त्यही एकदम ट्रेन्ड भइसकेका छन्। त्यस कारणले गर्दा मैले चाहिँ अलिकति यो प्रोग्राम चाहिँ मिट एन्ड ग्रिट भनेको धेरै लामो ग्यापपछि, बिचमा मन्दी भयो, कोभिड भयो, हाम्रो यो प्रोग्राम चाहिँ एभ्री इयर जस्तो न 2 इयर्समा चाहिँ भइरहने प्रोग्राम हो वास्तवमा यो, तर लामो ग्यापपछि यो भइरहेछ। त्यस कारणले गर्दा आजको अलिकति त्यस कारण पनि यसको महत्त्व छ भन्ने मलाई लाग्छ। र यहाँ सबैजनाले पुरा प्रोग्राम चाहिँ मा बस्दिनु होला। सवा घन्टाको यो प्रोग्राम हुन्छ, भिजुअल भिडियोको पनि हुन्छ, स्पिच पनि हुन्छ, त्यसपछिको त्यो प्रोग्राम छ पछिको, त्यसमा पनि डिस्कसन गर्ला। र फेरि पनि लास्टमा यहाँहरू सबैजनाले आफ्नो अमूल्य समय निकालेर यहाँ आउनुभयो र हाम्रो यो प्रोग्रामको शोभा बढाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। Thank you.
हुनुभएका सम्पूर्ण आफ्नो प्रेजेन्सका लागि म सबैजनालाई स्वागत तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। हुन्डाईलाई यति धेरै माया गर्नुभएको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैजनाको साथ सपोर्ट हामीले एकदमै पाएका छौँ, जो यहाँहरूको गुण हामीलाई सहजै सधैँ यसै गरेर हामीले यो अपर्च्युनिटी सधैँ पाउनेछौँ, म यो आशा राख्दछु। र आजको यो मिट एन्ड ग्रिट प्रोग्राम चाहिँ मलाई लाग्छ थोरै भए पनि राम्रो हुन्छ भन्ने आश गर्दछु।
सुदूरपश्चिमको मार्केटमा अनभिल गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूको ताली अपेक्षा राखेँ मैले। धेरै धेरै धन्यवाद। र अघि हामीले भनेको जस्तै नेपाली अटोमोबाइल इन्डस्ट्रीमा बादशाह।